राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा हामी शिवरात्रिको कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै शिवरात्रि भनेको के हो? शिवरात्रि पर्व किन आवश्यक छ? यो पर्व कसरी मनाइन्छ? यो पर्वमा के के गर्नुपर्छ? र त्यसको लगायत साथसाथै ब्रह्मा कुमारी राजयोगको पनि कुरा हामी गर्ने गर्छौँ यो अङ्कमा। साँच्चीकै यही कुरा गर्नलाई, महाशिवरात्रिको बारेमा कुरा गर्नका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष ब्रह्माकुमार रामसिंह ऐर आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
ओम शान्ति, नमस्कार, धन्यवाद।
कुराकानी सुरुवात गरौँ हामी महाशिवरात्रिको प्रसङ्गबाट।
अवश्य।
कसरी लिनु भएको छ महाशिवरात्रिलाई?
महाशिवरात्रि पर्व विश्वकै एउटा ऐतिहासिक ठुलो घटनाका रूपमा हामीले लिनुपर्छ, किनभने महाशिवरात्रि पर्व स्वयं परमात्मा शिव भगवान पशुपतिनाथले विश्व कल्याणको कार्य गरेको यादगार पर्वका रूपमा युगौँदेखि हामी मनाइरहेका छौँ।
हजुर हजुर
र खास गरी परमात्मा शिवलाई, भगवान पशुपतिनाथलाई नै मुक्तेश्वर, पापकटेश्वर, विषहर र सबैको दुःख हरोहर भनेर भनिन्छ।
हजुर
परमात्माले नै संसारका मानिसहरूको दुःख निवारण गर्ने, मानिसहरू जब अज्ञानका कारण जब अन्धकारमा हुन्छन्, त्यसले गर्दा पाप कर्महरू, अनर्थ कर्महरू गर्न पुग्दछन्। त्यस अवस्थामा त्यस्ता मानिसहरूलाई ज्ञानको नेत्र दिएर, ज्ञानको सद्मार्ग बताएर मनुष्य आत्माको उद्धार गर्ने, कल्याण गर्ने र मनुष्यलाई, मानिसलाई एउटा सद्बुद्धि र सद्विवेक प्रदान गर्ने महान कर्तव्य परमात्मा शिवको हो।
हजुर हजुर
त्यसै भएको हुनाले शिवरात्रिलाई ज्ञान सूर्य प्रगटा अज्ञान अँधेर विनाश भन्छ। परमात्मालाई ज्ञानको सूर्य भनिन्छ।
हजुर
त्यसो त हाम्रो भौतिक सूर्य छँदैछ आकाशमा, जसले हामीलाई प्रकाश दिन्छ र संसारको चराचर जगत भनौँ न, सोलार सिस्टममा सबै कुराहरू चलिरहेको छ। तर चेतन शक्ति आत्मालाई, हामी संसारका नरनारी भनेको केवल भौतिक देह मात्रै होइन, एउटा चेतन शक्ति पनि हौँ।
हजुर
त्यसैले चेतन शक्ति आत्मा जब जब संसारको परिवेशमा, कर्मको बन्धनमा विभिन्न तरिकाले अलिकति आन्तरिक रूपबाट कामादि, क्रोधादि, लोभादि अनेक प्रकारका विकारहरू, आन्तरिक मनोरिपुहरू भनौँ न, मनका कमजोरीहरूबाट जब त्यो फन्दामा पर्छ, त्यसले दुःख पनि पाइरहेको हुन्छ, स्वयं पनि दुखी हुन्छ, अरूलाई पनि दुःख दिने काम गरिरहेको हुन्छ।
हजुर हजुर
त्यस्ता व्यक्तिहरूलाई चाहन्छ सबैले, शान्ति चाहन्छ, प्रेम चाहन्छ, दुःख कसैले पनि चाहँदैन। तर नहुँदा हुँदै पनि त्यसैको फन्दामा, कुचक्र भन्छ नि, त्यही कुचक्रमा अल्झिएको अवस्थामा त्यो कुचक्रबाट कसरी निक्लिने भन्ने मानिसले आफै त्यसलाई सोल्भ गर्न सक्दैन, समाधान गर्न सक्दैन।
हजुर हजुर
त्यस अवस्थामा परमात्मा शिवलाई यो धरतीमा आएर आफ्नो कर्तव्य गर्नुपर्ने हुन्छ। त्यसैले पाशुपत भनेको, पशुपतिनाथ भनेको पाषाण बुद्धि भएका अथवा बन्धनमा बाँधिएको, पशु भनेको त बाँधिएको हुन्छ नि, त्यस्तो अनेक प्रकारको कष्टले, दुःखले, विकर्मले होइन, अनेक प्रकारका मानसिक चिन्ता र भय त्रास आदि इत्यादिबाट बानिएको मानिस उड्नै नसक्ने, त्यसबाट मुक्त हुनै नसक्ने, त्यसैको सेरोफेरोमा रुम्लिरहेको त्यो मनस्थितिलाई उकास्नका लागि, त्यसबाट उसलाई स्वतन्त्रता दिनका लागि भनौँ न, परमात्माले त्यही एउटा विकारबाट स्वतन्त्रता दिनका लागि धरतीमा आएर कर्तव्य गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यो कर्तव्यको यादगार वास्तवमा शिवरात्रि पर्व हो, महाशिवरात्रि।
हजुर
त्यसैले खास गरी फागुन महिनाको यो कृष्ण चतुर्दशी भनौँ न, जुन दिन अत्यन्त अन्धकार हुन्छ, आजको रात भनेको धेरै अन्धकार हो, अन्धकार हुन्छ रातमा।
धेरै अन्धकार। हजुर हजुर हजुर
त्यो अन्धकारमा हाम्रा श्रद्धालु भक्तजनहरूले रातभरि जागरण बस्ने होइन, अनि रातभरि ध्वनि जगाउने, कीर्तन गर्ने, परमात्माको आराधना गर्ने र आफूलाई जहिले पनि एउटा कस्तो भने सतर्क गर्ने, ताकि परमात्माको स्मृतिबाट, स्मरणबाट, उनको चाहिँ गुणगानबाट केही न केही पुण्य प्राप्त होस् भन्ने हिसाबले भक्त आत्माहरूले, श्रद्धालु महानुभावहरूले आजको दिनमा बहुत ठुलो साधना गर्छन्, व्रत पनि बस्ने गर्छन्, आहार शुद्धि पनि गर्छन्, निराहार बस्ने पनि गर्दछन्।
हजुर हजुर हजुर
र अब यो भनेको एउटा एक दुई दिनको मात्रै कुरा हो।
हजुर
तर परमात्माले के भन्छ भने, बच्चे त एक दिनमा शुद्ध हुनु, एक दिनका लागि जागरण बस्नु, एक दिनका लागि व्रत बस्नु राम्रै कुरा हो, तर त्यतिले मात्रै पुगेन नि त। जीवनभरि नै नराम्रो पक्षलाई हामीले जीवनमा त्यसलाई धारण नगर्ने। मानौँ न, हामीमा कुनै क्रोध छ, हामीमा कुनै काम छ, हामीमा अरूलाई ईर्ष्या गर्ने भावना छ, हामीले अब अनेक स्वार्थको वशमा भएर नराम्रो कर्म गर्ने हामीमा यदि त्यो अवगुण छ भने त्यसबाट जीवन मुक्त भयो भने त्यो सच्चा व्रत हो, त्यो सच्चा जागरण हो।
हजुर
कहिले पनि नकारात्मक पक्षले हामीलाई आक्रमण नगरोस्, त्यसको लागि सावधान हुने भनेको जागरण हो।
हजुर
त्यसैले एक दिन गर्ने जागरणले परमात्माप्रतिको आस्था र श्रद्धालाई त जगाउने काम गर्छ, तर जीवनको यात्रामा मानिसको जीवन जुन हिसाबले जागृत हुनुपर्ने हो, चेतनाले चाहिँ एउटा परिमार्जित भएर जीवनमा कुनै पनि प्रकारको अनिष्ट कार्य नहोस्, नराम्रो कर्म नहोस्, कसैसँगको व्यवहारमा हामीले गलत व्यवहार नगरौँ र जीवनमा आइपर्ने विभिन्न दुःख कष्टलाई पनि ज्ञान शक्तिबाट, योग शक्तिबाट त्यसमाथि विजय हासिल गर्न सकौँ भन्ने जुन एउटा व्यक्तित्व विकास हो नि, आन्तरिक शक्तिशाली एउटा मनस्थिति, शक्तिशाली भित्री चाहिने संस्कार निर्माणका लागि भने निरन्तरता चाहिन्छ।
हजुर हजुर हजुर। अब यो भनिरहँदाखेरि हजुरहरूको जस्तै कि ब्रह्माकुमारी राजयोग होइन बाट थुप्रै कुराहरू गरिरहनु भएको छ यहाँ होइन, जस्तै कि कार्यक्रमहरू छ, के के गरिरहनु भएको छ पशुपतिमा, पशुपति क्षेत्र?
हजुर। हामी त परमात्मा शिवलाई नै सर्वोपरि मान्छौँ।
हजुर हजुर
ब्रह्माकुमारीको दर्शनले के भन्छ भन्दा परमात्मा शिव नै सबैको सर्वेश्वर भन्छ भगवानलाई, सबैको मान्य।
हजुर
हामी सनातन धर्मका, हिन्दू धर्मका मानिसहरूले परमात्मा शिवको महिमा, गुणगाथा र उहाँको कर्तव्यको विषयमा त महिमा गर्छौँ नै, तर परमात्माको जुन हाम्रो पुराणमा या हाम्रो वेदमा, हाम्रो गीतामा जुन परमात्माको स्वरूपको गायन छ, परम प्रकाशमय स्वरूपकै गायन छ। हेर्नुहोस्, ज्योतिषाबे तत्त्व ज्योति, ज्योतिमा पनि महाज्योति, तमसम परम उच्यते, जसले अन्धकारलाई मिटाउँछ भनेर भनेको छ।
हजुर
अब वेदले पनि शिवम केवलम कारणम कारणानामम शिवम केवलम भाषकम भाषका नामम, शिव भनेको तत्त्व त्यस्तो शक्ति हो जो कारणको पनि कारण हो र जो परम प्रकाशमय स्वरूप हो। भाषका नाम भनेको प्रकाश, जुन प्रकाशले अन्धकारलाई मिटाउँछ भनेर भनेको छ।
हजुर
पुराणहरूको व्याख्यामा हामीले हेऱ्यौँ भने जब जब संसार एकदम अधोपतनतिर गएको थियो, यसको विनाश हुने अवस्था थियो, त्यतिखेर एउटा ज्योति प्रकट भयो अरे। त्यो ज्योति न बढ्ने न घट्ने, त्यसलाई ब्रह्मा र विष्णुले पनि त्यसको पार पाउन सकेन रे।
ए हजुर
त्यस्तो किंवदन्ती छ भनौँ न। हाम्रो पुराणहरू त एक किसिमको अति रञ्जन रोचक तरिकाले, किंवदन्तीका तरिकाले र एउटा बहुत कल्पनाको भरमारले लेख्छन्।
हजुर
अब त्यही शब्दार्थमा त हामीले त्यसलाई बुझ्न मिल्दैन, तर त्यसको भावार्थ चाहिँ हुन्छ। अनि त्यस्तो बेलामा परमात्मा ज्योति प्रकट भएपछि अनि अन्तमा त्यो ज्योतिले आफ्नो परिचय आफै दियो रे कि पुराणमा जुन उल्लेख छ, म शिव हुँ, म शिव परमात्मा विष्णुको पनि पिता हुँ, ब्रह्माको पनि पिता हुँ, त्यसैले मेरोद्वारा नै मलाई जान्न सक्दछौ।
हजुर
ब्रह्माले नयाँ सृष्टिको सृजना गर्नुपर्छ र विष्णुले त्यसको पालना गर्नुपर्छ भनेर दुइटै देवतालाई परमात्मा शिवले आफ्नो परिचय दिनुभयो र उहाँ ज्योतिर्मय स्वरूप हुनुहुन्थ्यो, विद्युतीय पुरुषको रूपमा पनि गायन भएको छ वेदमा पनि।
हजुर हजुर
त्यो त्यस किसिमको परमात्माको स्वरूपलाई हाम्रो प्राचीन संस्कृति, हाम्रो धर्मले, सनातनले भनौँ न, हाम्रो हिन्दू धर्म या सनातन आदि धर्मले त मानेकै थियो। यदि संसारको अन्य संस्कृति र धर्मलाई पनि हामीले अध्ययन गऱ्यौँ भने, जस्तो यहुदीहरूले बेल्फेगो भन्दो रहेछ, बेल्फेगो भनेको बाले नामको शिवलिङ्गको प्रतिमालाई राख्ने, र उहाँहरूको जुन मतलब भनौँ न पैगम्बर थिए हजरत मुसा, हजरत मुसालाई पनि यो जङ्गलकोमा एउटा ज्योतिको साक्षात्कार भएको उहाँहरूको मान्यता छ।
हजुर
मुस्लिम धर्ममा हेऱ्यो भने इस्लामवादमा पनि के भन्छ भने नुरे अल्लाह, परमात्मा भनेको त ज्योतिर्मय स्वरूप हो। हाम्रै कुरालाई ज्योतिलाई नै मान्यो नि त। सारा भारतवर्षमा, नेपालमा जति पनि परमात्मा शिवका यादस्थ स्थलहरू छन्, हामी कहाँ पशुपतिनाथमा जुन शिवलिङ्ग राखिएको छ, सोमनाथमा छ, विश्वनाथमा छ, रामेश्वरममा छ, गोपेश्वरमा छ, सबै ज्योतिर्मय स्वरूपकै शिवलिङ्ग राखिएको छ।
हजुर
किनभने हाम्रा पूर्वजहरूले त्यो ज्योतिर्मय अव्यक्त मूर्त परमात्मा शिवलाई कसरी व्यक्त गर्ने पूजा अर्चनाको लागि भन्दा कुनै फिगुरेट बनाउनु भएन, सुन्दर मूर्ति बनाउनु भएन, एउटा आकार ज्योतिर्लिङ्गम रूपमा राख्यो।
आकार हजुर।
त्यही चिजलाई विश्वका अन्य धर्मले पनि आफआफ्नो भाषामा जे नाम दिए पनि सबैको युनिफिकेसन भनौँ न, एकताको केन्द्रबिन्दु त्यही परम ज्योति रहेछ। क्राइस्टले पनि म परमा, हजुर
तपाईँहरूको दाबी हो कि के हो यो खास? हजुरहरूको दाबी हो कि के हो खास?
यो त पक्कै हो नि, सत्य ज्ञान हो कि ज्ञान हो, यसलाई दाबी भन्दा नि ज्ञान।
पक्कै हो, सत्य नै हो। हजुर हजुर
विश्व इतिहासलाई हामीले अध्ययन गऱ्यौँ भने, विश्वका प्राचीन संस्कृति र सभ्यतालाई अध्ययन गऱ्यौँ भने प्राचीन कालमा मूल रूपमा सबै धर्मका मानिसहरूले परम प्रकाशमय परमात्मालाई नै मानेको छ।
हजुर हजुर
क्राइस्टले त God is light, I am son of God भनेकै छ। सबैले ज्योति, जस्तो सिख धर्मका धर्मपिताले एकोङ्कोकार अव्यक्त मूर्त भनेर मानेको छ। सत्यशिलापति भनेर जबकि जैनहरूले नमाने पनि सत्यशिलापति भनेर शिवलिङ्गकै आकारको कुरा मान्छ। जापानमा चिनकिन सेकी भन्ने एउटा 3 फिटको हाइटमा शिवलिङ्गकै आकारको प्रतिमाको पूजा गर्ने, त्यसलाई चुम्बन गर्ने, पिस गिभर भनेर मान्दो रहेछ उनीहरूले।
हजुर
भन्नाले चाइनिज सभ्यतामा पनि हिपेड हुपह भनेर शिवलिङ्गकै आकारको त्यतिखेर पुरानो सभ्यतामा उनीहरूले पनि मान्दो रहेछ। भनाइको मतलब प्राचीन संस्कृति र सभ्यतामा परमात्मा शिवको नै सर्वमान्य स्थिति थियो।
कालान्तरमा हरेक धर्ममा आफ्ना किसिमका रीतिरिवाजहरू के पछिल्ला दिनहरूमा रिचुअल्स भन्छ नि, रीतिरिवाज र स्पिरिचुअल के अरे रिलिजियस डगमाज भन्छ के, आफ्ना किसिमका चाहिँ भब्काहरू देखाउन लागे।
हजुर
अब त्यो त हिन्दू धर्ममा पनि विभिन्न ब्रान्चहरू भए, त्यसै गरी मुस्लिममा पनि भए, त्यसै गरी क्रिस्चियनमा पनि भए, त्यो पछिल्लो चरणको कुरा हो।
हजुर
तर आदिकालमा साँच्चै भन्नुहुन्छ भने संसारका सबै धर्मले एउटै परम ज्योति प्रकाशमय स्वरूपलाई मानेका छन् र त्यो प्रकाशमय स्वरूप अहिलेको ठुला ठुला इतिहासकारहरू जस्तो हट्टन जस्ता मानिसहरू, कर्नल टाँड जस्ता इतिहासकारहरूले पनि ओहो सभ्यता र संस्कृतिको आरम्भ त परमात्मा शिवबाटै हुन्छ।
हजुर। जस्तै मैले यहीँनिर रोकेँ हजुरलाई, जस्तै देवो कि महादेव भन्छन्, किन भनिएको हो खास?
हजुर, त देवले पनि मान्ने के, देवताहरूले पनि उनलाई नै स्मरण गर्ने।
हजुर
जस्तो मानौँ न, रामेश्वरमा राम त आफै देवता हुन्, रामले पनि शिवको प्रतिमा स्थापना गरेर पूजन गरेको रामेश्वरमा देखाउँछ।
हजुर
गोपेश्वरमा, गोपेश्वर भनेको त वास्तवमा गोप भनेका गोपका प्रमुख त श्रीकृष्ण हुन्, श्रीकृष्णले पनि वास्तवमा शिवकै प्रतिमा राखेर त्यहाँ पूजा गरेको देखाउँछ। त्यसैले अब यदि हामीले त्यो शास्त्रमा हेऱ्यौँ भने एकचोटि देव देवता र दानवहरूले अमृत निकाल्नका लागि समुद्र मन्थन गरेर के, समुद्र मन्थन गर्दा 14 किसिमका धेरै राम्रा राम्रा कुराहरू निक्ले, त्यसमा कालकुट विष पनि निक्ल्यो।
हजुर
अब कालकुट विषलाई त्यो त भयङ्कर सारा संसारलाई ध्वस्त गर्ने, त्यसले त जलाउने काम आयो।
हजुर
अनि कसले त्यसलाई चाहिँ ग्रहण गर्न सक्छ, त्यसलाई कसले निस्तेज पार्न सक्छ भन्दाखेरि अन्तमा शङ्करले भन्छ, त्यहाँ शिव र शङ्कर एउटै भन्छ नि, त्यो पिदियो रे।
हजुर
अनि पिएपछि रातभर सबै देवताहरूले देवादिदेव भनेर उहाँको प्रार्थना गर्नुभयो र त्यो दिनदेखि नै शिवरात्रि पर्वको आरम्भ भयो भन्ने पौराणिक किंवदन्ती यस किसिमको छ।
हजुर हजुर
भनाइको मतलब जब जब संसारका तमाम सबै मानव आत्माहरू, मानव चाहिँ जाति सङ्कटमा पर्दछ र सङ्कटका कारण अत्यन्त दुखी र दुःख र कष्ट, रोग शोक भोगबाट पीडित भएको अवस्था हुन्छ। त्यो किन हुन्छ भन्दा मानिस देहभान, देहअहङ्कार, अज्ञान र अनेक प्रकारका मानसिक विकारहरूको वशमा त्यो विष हो कि, विकार भनेकै विष हो वास्तवमा।
हजुर हजुर
त्यस विषबाट जब उनी त्राडित हुन्छन् अथवा चाहिँ दुखी हुन्छन्, त्यस अवस्थामा परमात्मा शिवलाई नै विषहर भनेको के, विषहर भनेको हामीलाई दुःख दिने, हामीलाई सताउने, मानव समाजलाई हिंसा हत्यातिर अगाडि बढाउने, मानव समाजमा अनेक प्रकारका उत्पादहरू पैदा गर्ने, अनेक प्रकारका पापाचार अत्याचारहरू पैदा गर्ने जो नकारात्मक मनोवृत्ति हो, राक्षसी प्रवृत्ति भनौँ न, अझ दैवी प्रवृत्ति र दानवी प्रवृत्ति भन्छ नि।
हजुर हजुर हजुर
मानिसभित्र जब दानवी प्रवृत्तिको बाहुल्य हुन्छ, त्यो बढी सक्रिय हुन्छ, त्यस अवस्थामा समाजमा अनेक प्रकारका दुःख कष्टका घटनाहरू घट्छन्, अत्यन्त घिनौला घटनाहरू घट्ने गर्दछन्।
हजुर।
जबकि मानिस आफैमा एउटा विवेकशील प्राणी, बुद्धिमान प्राणी हो, तर त्यस्ता घटनामा जब त्यसरी कमजोर बन्छ मानव आत्मा, त्यतिखेर त्यस्ता कमजोरीहरूलाई पिउने, त्यसलाई हर्ने, त्यसबाट मुक्ति दिलाउने परमात्मा शिवकै गायन हो। त्यसैले शिवरात्रि शिव परमात्मा नै एउटा यस्तो शक्ति हो, यस्तो सत्ता हो, यस्तो ऊर्जा हो, यस्तो एउटा कस्मिक चाहिँ नि इनर्जी हो जसले हामी मनुष्य आत्माका विषलाई हर्छ।
एकजना मात्रै हुनुहुन्छ होइन? हजुर।
त्यसैले देवका पनि देव भनेर वास्तवमा गायन भएको हो।
महादेव हो, यो कुरा भन्नुभयो होइन। जस्तै कि हिन्दू धर्ममा धेरै देवी देवताहरू हुनुहुन्छ भनौँ न होइन, 33 कोटी पनि भन्छन् होइन।
हजुर।
अब हजुर भन्नुहुन्छ एकजना मात्रै हुनुहुन्छ, 33 कोटीलाई किन पूजा गर्ने?
अवश्य के हो भने अब यो सृष्टिको क्रमलाई हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर
सृष्टि पनि एउटा चक्राकार रूपमा छ कि आदिकालमा यो संसारमा सतयुगी दुनियाँ थियो। सतयुगी दुनियाँमा संसारका सबै मानिसलाई देवी देवता भनिन्थ्यो। श्री लक्ष्मी, श्री नारायण, श्री सीताराम त्रेतायुगमा आए। त्यसरी त्रेतायुगको लास्टसम्म संसारमा देवी देवताको सङ्ख्या 33 कोटी, 33 करोड, कोटी भनेको करोड हो, त्यति सङ्ख्या थियो।
हजुर
र उहाँहरू पवित्र आत्मा हुनुहुन्थ्यो, शुद्ध आत्मा हुनुहुन्थ्यो, शक्तिशाली आत्मा हुनुहुन्थ्यो। त्यो हिसाबले उहाँहरूको गायन पूजन जो पवित्र हुन्छ, शुद्ध हुन्छ, स्वच्छ हुन्छ, त्यो हिसाबले उहाँहरूको 33 कोटी देवताको गायन हुनु कुनै नराम्रो कुरो होइन, राम्रै कुरा हो होइन, त्यो गर्नु पनि पर्छ।
हजुर।
तर मानिसलाई र संसारको अधोपतनको अवस्थालाई उकास्ने काम भने देवी देवताले होइन, परमात्मा शिवले नै गर्नुहुन्छ। अथवा परमात्मा शिव शक्ति भन्छ नि, शिवद्वारा शक्तिले प्राप्ति गर्यो, त्यसले गर्छ। त्यसैले उद्धारको लागि, उत्थानका लागि जब समाज एकदम धर्मग्लानी हुन्छ होइन, अति अति धर्मग्लानीको बेलामा मानिस धर्मभ्रष्ट, कर्मभ्रष्ट अनेक भएको।
हजुर। त्यस्तो भएको छ कि छैन अहिले भइरहेको अवस्था छ कि छैन?
अब अहिलेको हामी अब अहिलेको सिनेरियो हेरौँ, इतिहास कालमा जे भयो भयो, अब वर्तमानमा हामी हेरौँ, किनभने हामी वर्तमानमा बच्ने मानिस हो नि त।
हजुर हजुर भयो। हजुर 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 हजुर
अहिले वर्तमान संसारको सेनेरियो यदि हेर्नुहुन्छ भने, दृश्य परदृश्य हामीले हेऱ्यौँ भने के भइरहेछ समाजमा? समाजमा के कति अनिष्ट छ, मानिस मानिसमा कति ठुलो लडाइँ झगडाको वातावरण छ, प्रकृति कति एकदम उद्वेलित भएको अवस्थामा छ, समाजमा कति किसिमका हत्या हिंसाहरू भइरहेका छन्, र्यापिङका केसहरू, किडन्यापका केसहरू, अनि युद्ध भ्रष्टाचारका केसहरू, अत्याचारका केसहरू।
हजुर, भ्रष्टाचारको केसहरू, हजुर, धर्ममा पनि भ्रष्टाचारको केसहरू,
हेर्नुहोस् त, धर्मचारमा यस धर्ममा पनि जस्तो महात्मा गान्धीले के भन्छ, रिलिजन विदाउट डिभोसन।
हजुर
धर्म पनि जब डिभोसन हुँदैन, समर्पण भाव हुँदैन, त्यागको भावना हुँदैन, केवल बाहिरी चाहिँ के आडम्बर मात्रै हुन्छ भने त्यो धर्मको कुरा होइन। हरेक क्षेत्रमा चाहे तपाईँको चाहिँ नि भनौँ धन कमाउनु पनि विदाउट चाहिँ लेबर मनी होइन, विदाउट चाहिँ वेल्थ विदाउट मनी भन्छ नि, मतलब विदाउट लेबर, बिना चाहिँ नि मेहनत बिना कमाएको धन, अनाचार तरिकाले कमाएको धन, त्यसले पनि सुख दिँदैन।
हजुर हजुर हजुर,
धर्ममा पनि केवल भण्डा माथिबाट देखाउने, भित्र चाहिँ अर्कै कुरा गर्यो भने होइन, बाहिर त्यो त भएन, आडम्बर भन्छ नि त्यसलाई त।
त्यो पनि राम्रो होइन। हजुर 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 हजुर
बाहिरबाट एकदम बोलबम, भित्रबाट चाहिँ अब अर्कै गोलगम भयो भने त भएन नि होइन, त्यस किसिमको स्थिति हुनु भएन।
हजुर हजुर हजुर
सफा हुनु, ट्रान्सपरेन्सी हुनु पर्यो। धर्म भनेको त धारणाको कुरा हो, उच्च कोटिका धारणाहरू जहाँ शान्ति हुन्छ, प्रेम हुन्छ, दया हुन्छ, करुणा हुन्छ, यस्ता उच्च कोटिका मानवीय मूल्यहरू, दैवी मूल्यहरूले परिमार्जन गर्ने काम धर्मको हो। धर्मको काम केवल बाहिरी देखावा गर्ने होइन, धर्म जस्तो भित्र छ त्यही बाहिर आउनुपर्ने हुन्छ। त्यो हिसाबले धर्ममा पनि यहाँले भने जस्तै चाहिँ विकृतिहरू छन्, त्यो विकृतिलाई पनि सुधार्नुपर्ने हुन्छ।
हजुर,
त्यसैले धर्ममा आएको विकृति, राजनीतिमा आएको विकृति, आर्थिक क्षेत्रमा आएको विकृति।
त्यो कसरी सुधार्न सकिन्छ? तपाईँहरू त, हजुरहरू त एउटा होइन ब्रह्माकुमारी राजयोगको सेवा केन्द्रका उपाध्यक्ष हुनुहुन्छ होइन, कसरी गरिरहनु भएको छ?
हजुर
प्रशिक्षक पनि हुँदो रहेछ हजुर होइन, र कसरी यसलाई चलाउनु भएको छ?
हजुर हजुर हजुर, यसो छ, धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले।
हजुर
वास्तवमा हामीले अरूलाई दोष दिएर अरूका अवगुणलाई कोट्याएर मात्रै सुधार नहुँदो रहेछ के।
हजुर,
सुधारको प्रथम चाहिँ चरण भनेको, प्रथम चाहिँ युनिट भनेको हामी स्वयं हो। सबभन्दा पहिले ईश्वरले दिएको ज्ञानका कुराहरूलाई हामीले धारण गर्नु पर्यो। मानौँ न हामी धर्ममा चल्ने, अहिले हामी ब्रह्माकुमारीमा जति पनि हाम्रा दिदीबहिनीहरू छन्, दाजुभाइहरू छन्, यो विश्वव्यापी रूपमा त 14-15 लाखै छन् होइन, तर नेपाल विश्वव्यापी छ, 140 राष्ट्रमा फैलिएको छ यो।
कतिजना छन् थोरै भन्नुहोस् न। ए, विश्वव्यापी छ हजुरहरूको। हजुर हजुर
र नेपालमा त झन्डै झन्डै तपाईँको अब 1 लाख रेगुलर र सम्पर्क सम्बन्ध गरेर झन्डै 2 लाख जतिको सङ्ख्यामा ब्रह्माकुमारीको ज्ञानलाई ग्रहण गरिरहेका छन्।
हजुर
बाँकी सम्बन्ध सम्पर्कमा त धेरै छन्, त्यसको त काउन्ट छैन, तर दैनिकी गरेर अलि सम्पर्कमा आउनेहरूको सङ्ख्या त्यस्तो छ, लिगल रूपमा सङ्ख्या त्यस्तो छ।
हजुर हजुर, लिगल रूपमा भन्नु न। हजुर हजुर
मुलुकभरि झन्डै झन्डै तपाईँको 75 जिल्लामै हाम्रो सेवा केन्द्रहरू छन्, 2टा जिल्ला बाँकी छ, अलिकति रिमोट भएको हुनाले त्यहाँ खोल्न सकेका छैनौँ, त्यो पनि प्रयास भइरहेको अवस्था छ।
हजुर
त्यसैले विश्वव्यापी रूपमा यसरी छरिएको छ। के छ भने यसमा ब्रह्माकुमारीजमा केवल ज्ञान सुनाउने मात्रै होइन, सुनाउने मान्छे पहिले आफू त्यस अनुसारको आचरणबाट एउटा अलङ्कृत हुनु पर्यो कि होइन।
हजुर,
सबभन्दा पहिले जस्तो शान्तिको कुरा आफू शान्त हुनु पर्यो नि त होइन, आफूबाट गर्नु पर्यो नि त।
सुरु आफूबाट गर्नुपर्छ। हजुर
ल खानपान शुद्धिको कुरा पहिले आफूबाट गर्नु पर्यो नि त। सबैसँग स्नेह सद्भाव र सम्मान गर्ने कुरो आफूबाट सुरु हुनु पर्यो नि त। त्यसैले स्वपरिवर्तन नै परिवार, समाज र विश्व परिवर्तनको आधारशिला, मुलुक परिवर्तनको आधारशिला। त्यसैले हामी ब्रह्माकुमारीमा जो पनि यसमा लागेका छन्, जति पनि यसका श्रद्धालु अनुयायी भाइ बहिनीहरू छन्, स्वस्फूर्त रूपमा कसैको करकापले या बलजबस्ती पनि होइन, पहिले उहाँहरूले यहाँको शिक्षा लिनुहुन्छ।
हजुर
7 दिनको कोर्स हुन्छ सुरुका दिनहरूमा, त्यो भित्र आत्माको बोध गराइन्छ, आत्माका शाश्वत मूल्य र गुणहरूको विषयमा वर्णन गरिन्छ, त्यसलाई उहाँ बुझ्न लगाइन्छ।
हजुर
त्यसपछि परमात्मा शिवको सत्य स्वरूप र परिचयको विषयमा ज्ञान दिइन्छ। अनि परमात्मालाई याद गर्ने तरिका जसलाई राजयोग भनिन्छ, राजयोगको विधा भनेको अहिलेको लागि आवश्यक कुरा हो, किनकि कतिपय अवस्थामा मानिसले ज्ञान पाएर पनि हुँदैन, लाइट त भयो माइट हुँदैन, ताकतको लागि त योग चाहियो।
हजुर
अनि योग भन्नाले परमात्मासँग मन एकाग्र गर्ने विधि, त्यो सिकाइन्छ। त्यो सिकिसकेपछि हरेकले आफ्नो जीवनमा स्वस्फूर्त रूपमा आफै परिवर्तन सुरु गर्छन् र त्यो परिवर्तनको आधारबाट जब हामी अरूलाई ज्ञान दिन्छौँ, जस्तो अहिले मुलुकमा या समाजमा या विश्वमा जे जति छ, वास्तवमा सबैमा एउटा सकारात्मक कुरा देखिएको छ है। अबको दुनियाँमा मेडिटेसन चाहिन्छ, जस्तो संयुक्त राष्ट्रसङ्घले पनि अस्ति 21 डिसेम्बरलाई विश्व योग दिवस, विश्व ध्यान दिवस भनेर घोषणा गर्यो।
हजुर, यो दिवस। हजुर
त्योभन्दा पहिले 21 जुनलाई विश्व योग दिवस भनेर घोषणा गरेको थियो।
हजुर
अनि त्यसपछि फेरि 21 डिसेम्बरलाई ध्यान चाहियो। योगका विभिन्न यो आसनले मात्रै पुगेन, ध्यान भनेको मनको एकाग्रता, मनलाई शान्त, मनलाई शीतल, मनमा कम सङ्कल्प चलाउने, मनभित्रका दूषित विचारहरूलाई समाप्त गर्ने, मनमा शुद्ध विचारहरू, शक्तिशाली विचारहरू, सर्वकल्याणका विचारहरू, सबैप्रति शुभ भावना शुभकामनाका चिन्तनहरू, त्यस्तो चिन्तनले परिमार्जित जब हाम्रो मनस्थिति बन्छ, अनि न हाम्रो कर्ममा र व्यवहारमा वचनमा नम्रता शालीनता पैदा हुन्छ।
हजुर
किन मूल कुरा भनेको त हाम्रो मनै हो नि।
हजुर
यदि मनभित्रै दूषित कुराहरू छन्, विचारमै दूषित कुराहरू छन्, हाम्रो चित्तवृत्ति नै चञ्चल अवस्थामा छ भने अनि कसरी हाम्रो वाणीमा निर्मलता, शुद्धता र सम्मानका भावना आउँछन्।
हजुर।
त्यसै गरी हाम्रो कर्ममा पनि शुद्धि कसरी आउँछ त? कर्म व्यवहारमा पनि स्वार्थले एकदम परिमित स्वार्थबाट परिचालित भएर अरूको भन्दा आफै खाउँ भन्ने किसिमको, आफै मात्रै प्राप्ति होस् भन्ने किसिमको भावना नभइकन मै लगाउँ मै खाउँ भन्ने होइन, सबैको भलो होस्, सबैको कल्याण होस्, बल्कि मैले आफ्नो तर्फबाट अरूको भलो र कल्याणको लागि योगदान गरौँ भन्ने निष्काम भाव र निस्वार्थ भावको सेवा भाव वास्तवमा कहिलेकाहीँ मानिसलाई नाम मान शानको पनि सेवाको कुरा आउँछ, त्यो पनि होइन।
मै लगाउँ मै खाउँ। हजुर हजुर हजुर
हामीले त राम्रो गर्ने हो नि त। कर्म सिद्धान्तले के भन्छ भन्दा जस्तो कर्म गर्नु छ त्यस्तै रिटर्न पाइन्छ। मानौ मैले हजुरलाई कुनै चाहिँ एउटा दुःखको काम गर्छु भने तत्काल मैले कसैलाई दुःख दिँदाखेरि मैले इन्जोय गरे हुँला, तर भित्रबाट त दुःखी नै हुन्छ मानिस।
हजुर
तर त्यो नराम्रो कर्मले कसैलाई दुःख दिएको छ भने त्यसको मोर देन 10 टाइम्स उसैतिर फर्किन्छ कि, कर्म सिद्धान्त त्यो भन्छ। त्यसैले यो ज्ञानले के भन्छ भने हामी आफ्नो तर्फबाट कसैलाई दुःख नदिउँ, कसैको अपकार गर्ने काम नगरौँ, आफ्नो स्वार्थपूर्तिका लागि कसैलाई अप्ठ्यारोमा पार्ने काम नगरौँ, हामी आफ्नो तर्फबाट सबैको भलो र कल्याण गरौँ भन्ने भावना, त्यस किसिमको चित्तवृत्ति बनाएर सेवा गर्ने वास्तवमा ब्रह्माकुमारीका मेम्बरहरूको त्यस्तो प्रवृत्ति हुन्छ।
हजुर हजुर।
त्यो हजुर
यो भनिरहँदाखेरि यहीँनिर रोकेँ मैले। जस्तै धेरै धर्मको कुरा गर्नुभयो, धेरै धर्महरूको भनौँ न, जस्तै क्रिस्चियन होइन, जस्तै सिख, थुप्रै धर्मको कुरा गर्नुभयो होइन।
हजुर हजुर
हामीसँग पनि अहिले बौद्ध धर्म पनि छ होइन, त्यही अन्तर्गत तपाईँहरू अब कसरी विश्लेषण गर्नुहुन्छ तपाईँहरूमा भर पर्छ।
जरुर।
धेरै धर्महरूको मान्छेहरू छ नेपालमा, जस्तै अहिले गणतान्त्रिक देश पनि भनिन्छ नेपाललाई। तपाईँको ब्रह्माकुमारी राजयोगमा होइन त्यो धर्मका मान्छेहरू पनि आउन सकिन्छ कि के छ?
अवश्य यसले कुनै पनि धर्ममा विभेद राखेको छैन।
के छ व्यवस्था? हजुर हजुर
ब्रह्माकुमारीको जुन सिद्धान्त छ, यहाँको जुन मूल मान्यता छ, यसले कुनै धर्मको बीचमा भेदभावको कुरा राखेकै छैन। हरेक धर्मको राम्रो पक्षलाई नै यसले ग्रहण गरिरहेको छ। जस्तो बुद्ध धर्ममा शान्ति र करुणाको कुरा छ, हो कि होइन? सिख धर्ममा एक परमात्मालाई मान्ने कुरा छ। मुस्लिम धर्ममा पनि समर्पण भाव भनेको हो, कुर्बान भनेको समर्पण हुने भनेको हो। अब क्रिस्चियनहरूमा प्यार गर्नु सबैलाई भन्ने कुरा छ, लभ is God भनेर भनेको छ, प्यार गर्ने कुरा आएको छ, होइन?
हजुर हजुर
त्यसैले बुद्ध धर्मका पनि शान्तिका लागि बुद्धले त्यत्रो काम गरे, होइन?
हजुर
भन्नाले कुनै धर्मसँग विवाद छैन, कुनै धर्मप्रति वितृष्णा छैन। यो सबै समाजका सबै मानिसहरू फाइनल्ली जुनसुकै धर्मसँग सरोकार भए पनि अल्टिमेटली सबै नर नारी भनेको आत्मा हो।
हजुर
यहाँ आत्माको ज्ञान दिन्छ। आत्मा आफैमा प्रकाशमय स्वरूप हो।
हजुर
त्यो प्रकाशमय स्वरूप आत्मा परमात्माको सन्तान हो। जस्तो शिवसँग जब रुद्री गर्छ त्यहाँ शिवलिङ्ग राखिन्छ अनि शालिग्राम राखिन्छ।
हजुर
शिव चाहिँ अलि ठुलो लिङ्ग बनाइन्छ, शालिग्राम पनि त्यही रूपमा राखिन्छ। त्यो शालिग्राम भनेको आत्माको पहिचान हो र शिव भनेको परमात्मा, शिवलिङ्ग भनेको परमात्मा शिवको प्रतीक हो। त्यसैले संसारका सम्पूर्ण नरनारीहरू चाहे जुनसुकै धर्मसँग, जुनसुकै जातिसँग, जुनसुकै रङ्गसँग, जुनसुकै लिङ्गसँग, जुनसुकै क्षेत्रसँग किन नहुन्, हाम्रो भनेको त के भने उदार चरिता अनामम वसुधैव कुटुम्बकम। यस्तो विचार राखौँ हामी, यस्तो उदार विचार राखौँ। यो संसार वसुधा नै एउटा परिवार हो। यो संसारको सारा मानव रचना भनेको एउटै परमात्माको रचना हो। त्यस किसिमको बेहद चेतनाले संसारका सबै धर्म, सबै रङ्गलिङ्गका मानिससँग हेर्ने दृष्टिकोण आत्मभावकै दृष्टिकोण हुन्छ, एकदम पवित्र दृष्टिकोण हुन्छ।
हजुर
त्यो दृष्टिकोणले यसमा सबै आउँछन्।
हजुर हजुर। यो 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 हजुर हजुर।
हजुर।
खुल्ला उदार उदार होइन राख्दाखेरि जस्तै कि हाम्रो देशमा अहिले विभिन्न खालको स्लोगन या भनौँ विभिन्न खालको चाप पनि आएको छ, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर होइन। के कसरी यसलाई लिनुहुन्छ साँच्चीकै नेताहरूले? अब विभिन्न खालका अब नेपालमा राजनीतिक त छँदैछ, धर्म पनि राजनीतिक गरिरहेको अवस्था देखिन्छ थोरै भए पनि होइन। अब विभिन्न खालको छ त्यहाँ होइन, गणतन्त्र मान्ने थुप्रै छ, के भन्छ हिन्दू राष्ट्रिय चाहिन्छ भनेर अब आन्दोलन सुरु पनि भएको छ होइन। यसलाई कसरी लिनुभएको छ हजुरहरूले? सबै हजुरहरू त भन्नुहुन्छ कि पुरा उदारवाद छ हाम्रो ब्रह्माकुमारीमा, यसलाई कसरी लिनुभएको छ साँच्चीकै?
नै अब
सबै धर्मलाई मिलाउने हो कि बिगार्ने हो कि के हो खास?
हामीले के भन्छ, होइन होइन, सबै धर्मलाई मिलाउने नै हो हामीले।
मिलाउने नै हो।
अब के छ भने हेर्नुहोस्, धर्मले शुद्ध रूपमा यदि धर्मको व्याख्या गर्नुहुन्छ भने धर्मले त के भन्छ भने त्याग, तपस्या, साधना, प्रेम, पवित्रताले कार्य गर्ने हो।
हजुर
धर्मका मानिसहरूले अशान्तिको काम गर्नै हुँदैन। वैर गर्ने, विरोध गर्ने, होइन, अनेक प्रकारका समस्याहरू पैदा गर्ने काम धर्मले कहिले पनि गर्दैन। धर्म जहिले पनि शान्त, सभ्य, ठिक छ, कुनै कुरो चित्त बुझेको छैन भने त्यसलाई प्रस्तुत गर्ने तरिका भनेको धर्मले सभ्यतापूर्वक सत्यतालाई भन भन्छ। हङ्गामा गरेर त हुँदैन नि वास्तवमा। जस्तो शान्तिका लागि त शान्तिकै मार्ग अपनाउनु पर्यो नि त।
हजुर हजुर।
Peace is the way for peace भनेको हो नि त।
लोहालाई लोहैले काट्छ।
यदि हामी अशान्तिको तरिका अपनाउँछौँ, अशान्तिका मार्गहरूलाई चुन्छौँ र चाहन्छौँ हामी शान्ति ल्याउँ, हुन सक्दैन के?
हजुर
किनभने अशान्तिले अशान्ति जन्माउँछ, कलहले कलह जन्माउँछ, होइन? अनि अब घृणाले घृणा जन्म दिन्छ।
हजुर
त्यसैले धर्ममा चल्ने मानिसहरूले के बुझ्नु पर्यो भने धर्मको मार्गमा अगाडि बढ्न चाहने, धर्मको मार्गबाट समाजलाई सत्मार्गतिर लैजान चाहने, धर्मको मार्गबाट समाजमा सुख शान्ति र एउटा चाहिँ सभ्य समाज निर्माण गर्न चाहने व्यक्तिहरूको कार्यशैली, कार्यान्वयन पक्ष, उद्दण्डता, अब अनेक प्रकारका वैरविरोधका भावना र अनेक प्रकारको चाहिँ भनौँ न अब हो हल्लाको कुराहरू यसरी जाने होइन। हामी त त्यो भन्छौँ। हामी के बुझ्छौँ भने यदि साँच्चै टाइम लाग्ला होइन, तर हामी सत्मार्गमा चलौँ, आफू बनौँ के, आफूमा भएका विकारलाई हामी एउटा नमुना बनाउँ न।
हजुर हजुर
धर्ममा चल्ने मानिसहरू हामी नमुना बनाउँ, शान्तिको नमुना बनाउँ, प्रेमको नमुना बनाउँ, धारणाको नमुना बनाउँ, सत्यताको नमुना बनाउँ।
हजुर
त्यो चाहिँ चिज हामीबाट मानिसले अब अनुभव गरोस् के। अब राजनीतिमा होहल्ला गर्न लागे धर्मवालाले त्यही किसिमको बाटो अपनायो भने अनि राजनीति र चाहिँ धर्मका मानिसहरूमा के पृथकता भयो त?
हजुर। जस्तै हिन्दू धर्म, हिन्दू राष्ट्र भयो भने के हुन्छ खास?
नै अब त्यो समयको कुरा हेर्नुहोस्, अब कहिले हिन्दू राष्ट्र थियो, अब अहिले गणतन्त्र बनाएका छन्।
हजुर हजुर
अब हामी त के भने अब मुलुकको संविधानले के भनिराखेको छ त्यही हुने हो। अब त्यसलाई त्यो कुरालाई लिएर हामी ब्रह्माकुमारीले कहिल्यै पनि यो भनेर वैर विरोधमा हामी जाँदैनौँ होइन। अब जसले आफ्नो कार्य गरिराख्नु भएको छ, आफ्नो चाहिँ सिद्धान्तलाई अपनाइराख्नु भएको, त्यसप्रति पनि हाम्रो विरोध छैन। हरेकको आफ्नो मान्यता छ, आफ्नो सिद्धान्त छ, आफ्नो एउटा स्ट्राटेजी छ होइन, एउटा रणनीति छ।
हजुर हजुर हजुर
त्यो अनुसारले जसले जे गरिराखेका छन् त्यसमा हामीले कहिले गुनासो गर्ने अथवा त्यसको विरोध गर्ने कुरो छैन। तर हामी त के भन्छौँ भने एउटा कमन कुरा गर्छौँ कि सर्वमान्य कुरा गर्छौँ, युनिभर्सल कुरा गर्छौँ। धर्म भनेको, धर्मसत्ता भनेको त के हो भने शान्तिले, प्रेमले, दयाले, करुणाले, प्यारले जित्ने हो नि त। हामीले वारले जित्ने होइन, लडाइँले जित्ने होइन नि त। धर्मको त शक्ति, जस्तो महात्मा बुद्धलाई पनि कसैले बहुत गाली गर्यो अरे, गाली गर्दा उहाँले कहिले पनि गालीको प्रत्युत्तर गालीले दिनै भएन। अन्तमा त्यो मान्छे 10 दिनसम्म गाली दिएपछि आफै थाक्यो अरे के, थाकेपछि अनि बुद्धको चरणमा आफै आयो, बुद्ध तपाईँलाई मैले यतिका दिनसम्म यति नराम्रा कुराहरू मैले फलाके, मैले भने तपाईँलाई दिएँ, तर तपाईँ एकदम कुनै रियाक्ट हुन्छ नि, तपाईँको न मुडमा न कुनै चेहरामा देखिन्छ, के हो त भन्दा अनि बल्ल बुद्धले प्यारले, उसलाई सुन्ने मौका आयो नि त, उहाँले प्यारले सम्झाउनु भयो, भन्नुभयो कि हेर भाइ, यदि कुनै व्यक्तिले कसैलाई केही चिज अफर गर्छ र त्यो चिज उसले ग्रहण गर्दैन भने त्यो चिज कहाँ रहन्छ भन्दाखेरि उसले बुझ्यो त्यो चिज त उसैसँग रहन्छ।
हजुर
त्यसो भए तिमीले 10 दिनसम्म मलाई जे जति पनि नराम्रा कुराहरू गाली दियो, मैले त एउटा पनि लिएन, कहाँ फर्क्यो? उसैतिर फर्केछ कि, आफै दुखी भयो कि भएन?
हजुर
त धर्मको सिद्धान्त त त्यो हो नि त। धर्मको सिद्धान्त रियाक्सनमा जाने नै होइन। धर्मको सिद्धान्तले त शान्ति, प्रेम, पवित्रताले जित्ने हो नि। त्यो देखिरहेछौँ हामीले। हेर्नुहोस्, बिस्तार बिस्तारै ब्रह्माकुमारीले जुन किसिमको सिद्धान्त अवलम्बन गरेको छ त्यसले गर्दा सबै क्षेत्रका मानिसहरू हो ओम शान्तिले ठिकै गरिरहेको छ भन्ने, गरिरहेका छन् भन्ने किसिमको रिकग्नाइजेसन हामीले धर्म क्षेत्रका मानिसहरूबाट, राजनीतिक क्षेत्रका मानिसहरूबाट, प्रशासनिक क्षेत्र या अन्य जति पनि सामाजिक क्षेत्र छ, हो ब्रह्माकुमारी जसो द्वन्द्वात्मक काम गर्दैन। उहाँहरूले एउटा शुद्ध तरिकाले मानिसको चरित्र उत्थान गर्ने, नैतिक मूल्यहरूलाई पुनर्स्थापित गर्ने, मानिसका जीवनमा भएका कुलत र दुर्व्यसनहरूबाट मुक्ति दिलाउने, समाजमा भएको कलह क्लेशलाई ठिक गर्ने पक्षमा एउटा राम्रो तरिकाले, बडो गुप्त तरिकाले कुनै प्रकारको चाहना, एक्सपेक्टेसन, हामीले यो पाउला त्यो पाउला, हामीलाई सबैले मान गर्नु हाम्रो प्रश्न त्यो होइन। निस्वार्थ भावले, निष्काम भावले समाज सुधारको कार्य गरिराख्नु भएको छ भन्ने पक्षमा सबैले त्यो किसिमको रेस्पोन्स दिएको हामीले अनुभव गरिरहेका छौँ।
हजुर
तसर्थ हामी के भन्छौँ भने हामी कसैको आफ्नो सिद्धान्त मान्यताप्रति हाम्रो कुनै वैरविरोधको कुरा छैन, हामीले त्यसमा केही भन्दैनौँ। तर हामी यति नै भन्छौँ कि यदि साँच्चै सत्मार्ग, धर्मको मार्ग, आध्यात्मिकताको मार्ग, चरित्र उत्थानको मार्ग हो भने त्यो शान्तिले, प्रेमले, खुसीले सबैको दिल जितेर, सबैसँग स्नेह प्यार राखेर, सबैको सम्मान गरेर अगाडि बढ्यौँ भने अनि हामीले चाहेको जुन मोटो टार्गेट हुन्छ नि एउटा मान्छेको लक्ष्य, त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ होइन।
हजुर हजुर। एम भन्नु न।
त्यो एम एन्ड अब्जेक्टलाई उपलब्धि त्यो हामीले एक दिन प्राप्त गर्न सक्छौँ।
हजुर हजुर
त्यो हाम्रो पुरा विश्वास हो, दृढता हो होइन। वास्तवमा अलिक टाइम लाग्छ, शान्ति र प्रेमका लागि, राम्रो मार्गका लागि राम्रै मार्ग चुन्नुपर्छ।
हैन, शान्ति र सुख स्थापना गर्नका लागि, समाजलाई सभ्य बनाउनका लागि त्यस्तै किसिमको मार्गको हामीले अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र चलिराखेको छ।
हजुर हजुर।
अहिले ब्रह्माकुमारी
अब जस्तै कि यो कार्यक्रम गरिरहँदाखेरि, यस्तो खालको कार्यक्रम गर्दा हुन त धेरै देशहरूमा छ, नेपालभरि नै लगभग 75 जिल्लामा भन्नुभएको छ होइन, 2वटा जिल्ला बाँकी छ।
हजुर हजुर ल छ हजुर हो।
अनि 75 जिल्लामा गरिरहँदाखेरि, अफिस चलाइरहँदाखेरि, यस्तै खालका प्रशिक्षण दिइरहँदाखेरि के के चुनौती छ?
निश्चित रूपमा चुनौती भनेको खासै चुनौती जस्तो पनि लाग्दैन हामीलाई त। अब हामीले जहाँ जान्छौँ सबैको स्थानीयको सहयोग प्राप्त हुन्छ।
हजुर
सुरुका दिनहरूमा हामीले त्यहाँ आफ्ना कार्यक्रमहरू सञ्चालन गर्छौँ, हामीले प्रदर्शन लगाउँछौँ, 7 दिनको अथवा 3 दिनको योग शिविरको कार्यक्रमहरू राख्छौँ।
हजुर
राख्दै जाँदाखेरि अब सुरुका दिनहरूमा नयाँ ठाउँमा जाँदाखेरि बस्ने खाने गर्ने इत्यादि कुराहरू केही फरक पर्छ, तर पनि त्यो हामीले पहिले नै व्यवस्था गरेर ल यो ठाउँमा हामीले हाम्रो कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्यहाँको स्थानीय दिदीबहिनीहरूको दाजुभाइहरूको त्यहाँका स्थानीय मानिसहरूको के रेस्पोन्स आउँछ भन्ने पहिलो हामीले एउटा पाइलट प्रोग्राम भनौँ न त्यहाँ सञ्चालन गर्छौँ।
हजुर
अब काहीँ काहीँ के हुन्छ भने 3 दिन 4 दिन जब गर्छौँ, अब हामीले गर्ने भनेको त नयाँ ठाउँमा गएर 5-7 दिनको कार्यक्रम गर्ने हो, त्यसपछि त्यहीँको स्थानीयहरूको के हो त चाहना भनेर उहाँहरूबाट हामीले लिने हो, उहाँको अभिमत लिने हो।
हजुर।
अनि गर्दै जाँदाखेरि के देखेको छ भने त्यसरी हामी कार्यक्रम गर्छौँ। अब हामीले हेर्नु 7 दिनसम्म या 3 दिनसम्म जुन शिविर लगायौँ, अब हामी त जान्छौँ, अब यहाँहरूको चाहना के हो भन्दाखेरि उहाँहरूको नै डिमान्ड हुन्छ, माग हुन्छ, होइन तपाईँहरूले यो कार्यक्रमलाई यहाँ कन्टिन्यू गरिदिनु पर्यो र हामी त्यसको लागि के छ त भन्दा अब हामीले हेर्नु कसैसँग पैसा माग्ने चन्दा माग्ने त काम गर्दैनौँ। अब यहाँ बस्दाखेरि जस्तो कुनै टिचर शिक्षक बहिनीहरू बस्नु पर्यो, उहाँहरूलाई बस्ने ठाउँ चाहियो, उहाँहरूले अब त्यहाँ हुँदाखेरि त केही सानोतिनो खर्च पनि हुन्छ। अब कसैलाई हामीले बलजबस्ती भन्ने कुरो पनि आउँदैन। तपाईँको चाहना के हो भन्दाखेरि उहाँहरूले स्वस्फूर्त रूपमा होइन यहाँ कन्टिन्यू राख्नुपर्छ, हामी यसको लागि के के गर्नुपर्छ तपाईँहरूलाई व्यवस्था दिन्छौँ, बस्नुहोस् भन्ने किसिमको हरेक ठाउँको रेस्पोन्स त्यही हो। हेर्नुहोस् होइन,
यो व्यवस्था कहाँबाट गर्नुहुन्छ, कहाँबाट म्यानेज गर्नुहुन्छ यो व्यवस्था? जस्तै कि आर्थिक पाटो भनौँ न थोरै।
के हुन्छ भने यसमा जब आउँछन् नि, यसमा आउने दाजुभाइ दिदीबहिनी, यहाँ एउटा परिवारको जस्तो सम्बन्ध हुन्छ कि हाम्रो बहिनीहरू दिदीहरू भाइहरू, अब जस्तो सदस्यहरू सबै त आश्रममै बस्दैनन्, आश्रममा बस्ने त 3-4 जना दिदीबहिनीहरू हुन्छन्, काहीँ अब ठुलो आश्रममा 8-10 जना होलान् होइन।
हजुर, सदस्य भनौँ न। हजुर,
जो ठमेल एउटा मेन सेन्टर भएको हुनाले हामी त्यहाँ 25-30 जना बस्छौँ बहिनीहरू होइन, 30 जना जति बस्छौँ।
ए 25-30 जना हुनुहुन्छ।
तर के हुन्छ भने त्यही क्लासमा आउने, यहाँ त के भने 1-2 दिनको मात्रै भक्ति र चाहिँ हुँदैन नि त।
ए हजुर
त्यसपछि के हुन्छ त्यो 7 दिनको कोर्सपछि यो ज्ञानलाई दैनिक रूपमा राजयोगको अभ्यास पनि गर्ने र ज्ञान पनि सुन्ने जुन निरन्तरता छ त्यो निरन्तरता काम कार्य चल्छ। अनि त्यही क्लासमा आउने हाम्रा जो यो ज्ञानप्रति आकर्षित भए, जसले बुझे कि ओहो मेरो जीवनमा मैले हिजोसम्म चाहिँ नि सिगरेटमै चाहिँ नि एक एक डब्बा खाने गरेका थिएँ, हिजोसम्म मैले अलिकति अल्कोहल इत्यादि खाएर पैसा बर्बाद गरिराखेका थिएँ, मेरो फजुल खर्चहरू थियो, यहाँ आएपछि सुध्रिन्छन् कि उहाँहरू, के हो के हो अचम्म त यही छ उहाँहरूको त्यस्तो चाहिँ नि त्यो जुन कुलत दुर्व्यसनहरू छ जसमा पैसा बर्बाद भइरहेको थियो, यहाँ आएर मेरो जीवन त सुध्रियो।
हजुर। है, कति मान्छे छ त्यस्तो, कति सदस्य भनौँ न मान्छे।
त्यो लाखौँको मैले भने लाखको अन्दाजमा छ नि त हाम्रो मुलुकभरि होइन, हरेक सेन्टरमा हरेक सुध्रेका मान्छे छ नि त, लाखौँको सङ्ख्यामा छ होइन, लाख 1.5 लाखको जति त छ नि सुध्रेका मानिसहरू।
हजुर हजुर, होइन त्यसो सुध्रिएको मान्छे, जस्तै सुध्रिएको मान्छे। हजुर
अनि उहाँहरूले नै के भन्नुहुन्छ भने अब हेर्नुहोस् यो सेन्टरलाई निरन्तर राख्नुपर्ने हुन्छ, तपाईँहरू जो आश्रममा दिदी बहिनीहरू जो बस्नु भएको छ यो खर्च स्वस्फूर्त रूपमा कि भोलिन्टियर बेसिसमा, कुनै होइन भोलिन्टियर बेसिसमा उहाँहरूकै स्नेह सहयोगले वास्तवमा सबै कुरो चल्छ, म्यानेज हुन्छ।
हजुर।
हेर्नुहोस् ए अब हेर्नुहोस् यहाँ, अवश्य अँ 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 अँ
यो जति जति जस्तै जति बाहिर बनाउनु भएको छ, विभिन्न खालको मूर्तिहरू बनाउनु भएको छ, त्यो के उद्देश्यले बनाउनु भएको हो खास?
यो अहो अहो
जस्तै त्यहाँ राक्षस पनि छ होइन, भगवान पनि छ होइन, थुप्रै चिज छ त्यहाँ, भजन भइरहेको अवस्था छ होइन, कसैले प्रचार बाँडिरहनु भएको छ होइन, के उद्देश्यले खास चाहिँ
अँ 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 मेन उद्देश्य के हो भने शिवरात्रि पर्वको बेलामा हामी सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई परमात्मा शिवको सत्य सन्देश दिउँ र परमात्मा नै वास्तवमा सबै धर्मको मूल हो, सबै मूल मान्यताको चाहिँ एउटा भनौँ न आध्यात्मिक गुण र शक्तिको केन्द्रबिन्दु हो परमात्मा शिव भनेर त्यहाँ हामीले 12 ज्योतिर्लिङ्गम र 13औं शिवलिङ्ग हाम्रो पशुपतिनाथलाई पनि राखेका छौँ।
ठुलो लिङ्ग बनाउनु भएको छ होइन लिङ्ग? हजुर
त्यो परमात्मा ज्योतिर्मय स्वरूप हो भन्ने सबैलाई बोध होस् भन्ने हिसाबले हामीले त्यो त्यहाँ राखेका छौँ। अनि त्यसपछि के भने त्यहाँ विभिन्न युगहरू छ, सतयुग पनि छ, त्रेतायुग पनि छ, द्वापर पनि छ, कलियुग पनि छ, अनि एउटा सङ्गमयुग भन्ने छ।
हामीले त्यो सृष्टि चक्र बताउनु खोज्यो। यो संसार भनेको रोटेसनमा हुन्छ, जसो बिहान दिन हुन्छ होइन, मर्निङ हुन्छ, दिउँसो हुन्छ, बेलुका हुन्छ, राति पर्छ, फेरि भोलि फर्किन्छ नि त।
हजुर हजुर।
त्यस्तै गरी यो संसारमा सत्ययुगमा धेरै सुख थियो, धेरै राम्रो संसार थियो, धेरै पुरानो पनि 5000 वर्षको कुरा हो। त्यसपछि त्रेतायुग आयो, त्यसमा पनि राम्रै थियो। द्वापरबाट अलिकति तल झर्दै गयौँ, हुँदा हुँदा कलियुगमा कलह क्लेश विकारहरू त्यहाँ देखाएको छ नि, मानिसलाई काम क्रोध आदि विकारहरू बनाएर राखेको, यसले चाहिँ हामीलाई बहुतै दुःख दिएको छ।
हजुर।
अब त्यहाँ सङ्गम युग भन्नाले अब यो कलियुगको अन्त हुने र सत्ययुगको आरम्भको यो सङ्गमको बेला, ट्रान्जिसन पिरियड भन्छ नि, सङ्क्रमणकालको अवस्था छ।
हजुर। हजुर।
अब यसबाट हामी ट्रान्सफर हुन्छौँ भनेर त्यो सबैलाई बोध होस् र त्यो चेतनाबाट उहाँहरूको जीवनमा पनि ज्ञान र योगको एउटा चाहिँ नि भनौँ न चेतना अभिवृद्धि भएर जीवन परिवर्तन होस् भन्ने हाम्रो त्यो चाहना हो।
हजुर।
बाँकी शिवरात्रि पर्व भएको हुनाले मानिसलाई कहिलेकाहीँ के भने ज्ञान मात्रै सुनेर, कुरा मात्रै सुनेर पनि पुग्दैन, सङ्गीतका माध्यमबाट उहाँहरूलाई एउटा परमात्माको महिमा, परमात्माको गुणगाथा र मानिसलाई एउटा सुन्दा सुन्दै पनि भन्छ नि लर्निङ विथ लफिङ भने जस्तै खुसी खुसीले चाहिँ सिकुन् भन्ने हिसाबले हामीले सङ्गीत र सांस्कृतिक कार्यक्रम पनि सँगसँगै आयोजना गरेका छौँ।
पुग्दैन। हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
हाम्रो
यो कार्यक्रम आयोजना गर्दाखेरि खर्च त नसोधौँ होइन, कसरी म्यानेज गर्नुभएको छ
अवश्य यो के हो भने हाम्रै भाइ बहिनीहरू हेर्नुहोस्, यहाँ जति पनि खटेका छन् नि, कोही भोलिन्टियर बेसमा खटेका छन्, नत्र मान्छेलाई चाहिँ लेबर गर्दाखेरि पैसा चाहियो भन्छ, यो होइन। सब चिज यो स्थल हामीलाई पशुपति विकास कोषले उपलब्ध गराउनु भयो, तपाईँहरूले राम्रो कार्यक्रम गर्नुहुन्छ, मानिसलाई चेतना दिने काम गर्नुहुन्छ भनेर उपलब्ध गराइदिनु भयो।
सबै? हजुर
यहाँ अलि ढिस्को बालुवाको थियो, सबै उहाँहरूले डोजर लगाएर त्यसलाई चाहिँ राम्रो गर्नुभयो, उहाँहरूको त्यो सहयोग रह्यो। अनि त्यसपछि हाम्रै टिमले, किन अहिले यो काठमाडौँलाई हामीले पशुपतिलाई फोकस गरेर काठमाडौँभित्रै पनि तपाईँको हाम्रो 80वटा जति सेवा केन्द्रहरू छन्, सबैले संयुक्त रूपमा मिलेर के भन्यो भने भाइ बहिनीहरूले, किन घरमा बस्ने प्रवृत्तिमै बसेर पनि ज्ञानमा चल्ने हुन्छ नि, प्रवृत्तिमा बस्ने मानिसहरू कोही सर्भिस गर्ने हुन्छ, कोही बिजनेस गर्ने हुन्छ, केही हुन्छ, सबैले के भन्यो भने यो खर्चको चिन्ता नगर्नुहोस्, हामी म्यानेज गर्छौँ, तर तपाईँहरू खटेर गर्नुहोस्।
हजुर हजुर।
अनि जति पनि खटिराखेका छन् नि यी सबै भोलिन्टियर बेसिसमा खटिराखेका छन्, सबैले आफ्नो मिहिनेत।
सबै।
फेरि हाम्रो भाइ बहिनीहरू यस्तो कला आउँदो रहेछ, यो ज्ञानमा आएपछि मान्छेले सेवा गर्ने भावनाले उनीहरूमा आफै बनाउने कला पनि विकास हुन्छ कि केही केही कुरो त कहीँ प्रिन्ट गर्नु, केही केही कुरो हाम्रो आफ्नै भाइ बहिनीहरूले बनाउँछन्।
हजुर
त्यसको जो शिवलिङ्ग जुन बनायो नि त्यो यता ठुलो, त्यो पनि हाम्रै चाहिने सबै भाइ बहिनीहरूले मिलेर बनायो।
हजुर हजुर। हजुर हजुर।
यसरी हाम्रो टिमले तन पनि लगाउँछन् हेर्नुहोस्, मन पनि लगाउँछन्, धन पनि लगाउँछन्, कसैसँग माग्दैनन् के वास्तवमा। लौ यो चन्दा मागेन, अब चन्दा दिनुहोस् भने कहाँ छ त, यहाँ कसैको केही छैन, हाम्रै टिमले गरिरहेछ।
कुनै सरकारसँग माग्नुहुन्न। हजुर।
यत्तिका सेवादारीहरूलाई खाना खुवाइराखेका छौँ, खाइराखेका छन्।
जस्तै हजुरहरूको अब हेर्दाखेरि जहाँ पनि मैले हेर्छु होइन, कुनै बेला होइन झन्डा, त्यो रातो झन्डा होइन, अनि त्यसपछि सेतो ड्रेस, यो ड्रेसको के हो उद्देश्य?
हजुर अवश्य।
सेतो सेतो होइन, सेतो लाउनु भएको छ होइन, के हो खास?
के हो भने सेतो ड्रेस भनेको एउटा सिम्पलिसिटी भन्छ नि, सादगीपनको पहिचान हो कि।
हजुर।
वास्तवमा हामी योग गर्छौँ, साधना गर्छौँ, ध्यान गर्छौँ
अरू ड्रेसमा हुँदैन के भन्नुहुन्छ?
नै गर्न सकिन्छ। यो त के भने हाम्रो एक किसिमको युनिफर्म पनि हो, जो समर्पित छन् नि, जस्तो हामी सेन्टरमा बस्नेहरू, जस्तो पशुपतिमा पनि पूजा गर्दाखेरि पण्डितजीले चाहिँ त्यही वस्त्र लगाउँछ नि त।
गर्न सकिन्छ? हजुर हजुर। हजुर
त्यसै गरी जो पूर्ण रूपमा पूर्णकालीन ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा समर्पित भएर सेवा दिन्छन्, उहाँहरूले सेतो ड्रेस एउटा युनिफर्मको रूपमा लगाउँछन्, दिदीबहिनीहरूले पनि, त्यहाँ बस्ने भाइहरूले पनि।
हजुर हजुर।
बाँकी घर परिवारमा बस्नेहरूलाई कुनै बन्धन छैन, जस्तो ड्रेस एज युजल कोट लगाउँछन्, कोही टाई लगाउँछन्, अब ठुलो अफिसर होला, कोही केही होला होइन, कोही चाहिँ बिजनेस गर्ने होला, उहाँहरूलाई कुनै बाध्यात्मक छैन। तर कहिलेकाहीँ हामीले यहाँबाट गेस्टहरूलाई मधुबन लैजान्छौँ कि उहाँहरू सबै देखेपछि आफै कुर्ता र सुरुवाल किनेर आउनुहुन्छ, उहाँहरूको चोइसको कुरा हो, बाध्यात्मक होइन।
हजुर हजुर।
तर यति जरुर हो कि सेतो भनेको शान्तिको प्रतीक पनि हो, स्वच्छताको प्रतीक पनि हो कि।
हजुर हजुर, त्यही भन्न खोजेको मैले। हजुर।
जस्तो कालोमा त एउटा सानो दाग कि मतलब अर्थ हुँदैन, सेतोमा त अलिकति दाग लाग्यो भने देखिन्छ नि त।
देखिन्छ। हजुर
त्यस्तै आफूलाई नेक स्वच्छ बनाउनुहोस् है। तपाईँ ज्ञानमा योगमा चल्ने मान्छेहरू अरूले अलिकति क्रोध गरेर केही पनि अर्थ भएन, ओम शान्तिमा जानेले क्रोध गर्छ भन्ने बित्तिकै त दाग लाग्यो नि त। त्यसैले तपाईँको वस्त्रले पनि स्वच्छता, शुद्धि र सादगीपनको प्रतीकको रूपमा प्रदर्शन गरोस् र तपाईँको जीवनबाट नि मानिसलाई त्यस्तै किसिमको प्रत्याभूति होस् भनेर एउटा कुनै चडक भडक डिजाइन, आजभोलिको दुनियाँमा त धेरै प्रकारका डिजाइन छन् नि।
हजुर।
अब हामी योग गर्ने तपस्या गर्ने मान्छे के डिजाइन र फिजाइनको कुरा भयो, त्यसले सिम्पल सिटीको यो ड्रेस हो, यो ड्रेसको आफ्नै महत्त्व छ। एउटा
जस्तै ओम शान्तिको कुरा गर्दाखेरि कहिलेदेखि यो सुरुवात भएको खास हजुरलाई?
यो ब्रह्माकुमारीको स्थापना काल भनेको 1936 अर्थात् आजभन्दा 89 वर्ष पहिले भएको हो होइन।
हजुर
र यो भारतको माउन्ट आबुमा यसको अन्तर्राष्ट्रिय मुख्यालय छ होइन, जहाँबाट चाहिँ सारा संसारका 140 राष्ट्रमा फैलिएको छ।
हजुर
र यसमा मान्यता त्यही छ कि परमात्मा शिव बाबाले प्रजापिता ब्रह्माको साकार माध्यम लिनुभयो र त्यसपछि यो ज्ञान अगाडि बढ्यो भनेर अगाडि बढाएको छ। र यसमा खास गरी दिदीबहिनीहरूलाई प्रथम स्थान दिइएको छ। संसारमा आध्यात्मिक जागृतिका लागि आध्यात्मिक एउटा भनौँ सकारात्मक क्रान्ति भनौँ, क्रान्ति भन्ने शब्द अलिकति अर्कै किसिमको हुन्छ, एउटा सकारात्मक परिवर्तनका लागि मातृशक्तिको भूमिका अग्रगतिमा हुनुपर्छ, अग्रपंक्तिमा हुनुपर्छ अनि समाजमा राम्रो वातावरण बन्छ भन्ने मान्यताका आधारमा यसमा दिदीबहिनीहरूलाई प्रथम स्थान दिइएको छ।
हजुर हजुर।
जस्तो घर परिवारमा पनि आमा एउटा राम्रो सुसंस्कारित भएन भने बच्चाहरूमा त्यो राम्रो संस्कार आउँछ नि त।
बच्चा पनि। हजुर हजुर।
त्यस्तै बेहदको यो परिवारमा पनि मातृशक्ति अगाडि बढ्यो भने शान्तिले प्यारले समेटिँदो रहेछ कि। अहिले सफलता किन ब्रह्माकुमारीमा भइरहेछ भन्दा दिदीबहिनीहरूको कारणले भइरहेछ। हेर्नु, हामी सबै छौँ, दाजुभाइहरू पनि त्यसमा छौँ, तर पनि त्यो एउटा परमात्माले बनाएको मान्यता हो कि।
हजुर।
जस्तो सतयुगमा के भन्थ्यो भने पहिले श्री लक्ष्मी अनि नारायण, पहिले श्री सीता अनि राम, अनि आदिकालमा पनि यही कुरा छ कि यत्र नारस्तु पूज्यते रमन्ते तत्र देवता भन्छ।
राम।
जहाँ नारीको पूजन हुन्छ, गायन हुन्छ, मान हुन्छ, त्यहाँ देवताहरू रमाउँछ, माने त्यहाँ संस्कृति राम्रो बन्छ, दैवी संस्कृति बन्छ, समाजमा अनिष्ट हुँदैन, अनाचार हुँदैन। त्यसैले त्यो हिसाबले चलिरहेको छ।
अब थोरै जाँदा जाँदै होइन, हजुरको थोरै व्यक्तिगत जीवनमा गएँ होइन, कहिलेदेखि सुरुवात गर्नुभयो?
हजुर, अत्यन्त सुन्दर कुरा। म झन्डै झन्डै 47 इयर्स 2034 सालदेखि यो ब्रह्माकुमारीमा आएँ।
हजुर हजुर
यस्तै प्रदर्शनी लागिरहेको थियो, त्यो प्रदर्शनी जो छ नि यहाँ, त्यस्तै भ्रुकुटी मण्डपमा एउटा मेला लागेको थियो।
हजुर हजुर
त्यो मेलामा यस्तै किसिमका चार्टहरू राखेर त्यहाँ सम्झाउने काम गरेको थिएँ। मैले यसो बुझ्नु कोसिस गरेँ के हो त यो, होइन। अब त्यो बेला युवाकाल नै थियो र 21 वर्षको उमेरमा के हो त भन्ने बुझ्नु कोसिस गरेँ।
हजुर
पहिले सुरुका दिनहरू त अब धर्म सर्म भने यस्तै हो भन्ने हुन्छ नि युवाहरूको, तर मैले गहिराइसँग बुझ्न चाहेँ कि के हो त आखिर। अनि पछि त्यहाँ 3 दिनको राजयोग शिविरको आयोजना भएको थियो।
हजुर
त्यो शिविरमा मलाई यति शान्तिको र यति राम्रो भाइब्रेसनको अनुभूति भयो। त्यसपछि मैले अध्ययन गरेँ। अध्ययन गर्दै जाँदाखेरि ए जीवनलाई यदि साँच्चै एउटा मर्यादित, एउटा संयमित, स्वअनुशासित र चरित्र र नैतिकवान बनाउनुको लागि त यो चिज चाहिने रहेछ, यसलाई मैले एडप्ट गर्नुपर्छ भन्ने लाग्यो।
हजुर।
मैले आफ्नो चोइसमा यो जीवनलाई अपनाएँ। त्यो बेलादेखि कन्टिन्यू छु यसमा, हेर्नुहोस् कन्टिन्यू लागिराखेको छु।
कन्टिन्यू है, जस जीवन सफल जस्तो छ।
धेरै सफल भएको अनुभूति हुन्छ अन्य आत्माहरूलाई पनि अनि सबैलाई ज्ञान।
हजुर हजुर।
जस्तो आज भनौँ हजुरको अगाडि
एक सेन्टेन्समा भन्यो भने जीवन के रहेछ साँच्चीकै तपाईँको लागि?
जीवन एउटा अमूल्य निधि हो नि त। जीवन भनेको, मानिसको जीवन भनेको एउटा अनमोल उपहार हो परमात्माको।
हजुर
त्यसैले यो जीवनप्रति कहिले पनि खिन्न हुनु हुँदैन मानिस। आजभोलि न त दुनियाँमा खिन्नता, डिप्रेसन होइन, फ्रस्ट्रेसन, चिन्ता, कई प्रकारले मानिसले जीवनलाई बोझिलो बनाएको छ कि।
हजुर
तर हाम्रो अनुभवमा जीवन भनेको एउटा स्वतन्त्र हो, एउटा खुसीको हो। यो त फुल जस्तो एउटा चाहिँ भनौँ फक्रेको जीवन हो नि त। त्यसले यो जीवनमा दुःख कष्ट अनेक प्रकारका समस्या परीक्षा आए पनि हामी कहिले पनि आत्तिनुहुन्न, कहिले पनि त्यसबाट आफ्नो जीवनलाई हामीले बोझिलो बनाउनु हुँदैन।
हजुर
सदा उमङ्ग र उत्साहमा, हर्ष र उल्लासमा जीवन बिताउनुपर्छ।
हजुर।
त्यसका लागि ज्ञान चाहिन्छ भन्ने हामीले बुझ्यौँ र त्यसले हामीलाई सहयोग गर्दो रहेछ।
अब जाँदा जाँदै हजुरले मैले छुटाएका कुराहरू, मैले सोध्न छुटाएका कुराहरू केही छ भने हाम्रो दर्शकवृन्दलाई भनिदिँदा हुन्छ सर। हजुर हजुर
अत्यन्त सुन्दर। हाम्रा दर्शक बन्धुहरूमा अब धेरै कुरा त हामीले गरिसकेका छौँ, तर मेरो एउटा विशेष विशेष सबैप्रति हार्दिक एउटा अनुनय विनयका साथ के आग्रह गर्न चाहन्छु भने अहिलेको जुन परिस्थिति छ विश्वव्यापी रूपमा, जसरी मानिस अहिले परेशान छ, कई प्रकारका समस्याबाट आक्रमण त छ, विश्वव्यापी रूपमा वातावरणको परिवर्तनको अवस्था छ, मानिस मानिसमा लडिरहेको अवस्था छ, अनेक प्रकारका समस्याहरू प्राकृतिक जगतबाट हामीले देखिरहेका छौँ।
हजुर।
यस्तो अवस्थामा यी सबै कुराले हामीलाई जुन डिस्टर्ब, मनलाई अशान्त बनाउने, मनमा तनाव पैदा गर्ने जुन कुरा छ, यी सबै प्रकारका परिस्थितिमाथि ओभरकम हुनका लागि, यसमाथि विजय हुनका लागि भने हामीले समयअनुसार आध्यात्मिक ज्ञानको चिन्तन र राजयोगको अभ्यासलाई जीवनमा आत्मसात गऱ्यौँ भने हामीभित्र भएको अथाह जुन क्षमता छ, सम्भाव्यता छ, त्यसलाई अनलिमिटेड पोटेन्सियलिटी भन्छ, हामीभित्रै छ, त्यो उजागर भएर आउँछ। र यी विभिन्न किसिमका विपरीत परिस्थितिमा पनि हामी रियाक्सनमा नआइकन, परेशान नभइकन ती सबैलाई शान्त र धैर्यताका साथ, साहसका साथ ह्यान्डल गर्न सक्छौँ र आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्छौँ। आफू एउटा नमुना बनेर अन्यलाई पनि त्यस किसिमको प्रेरणा दिने काम हामी गर्न सक्छौँ। तसर्थ सबैमा आग्रह के छ भने निःशुल्क रूपमा मुलुकभरि ब्रह्माकुमारीका सेवा केन्द्रहरू छन्, जहाँ निःशुल्क रूपमा हामीलाई ज्ञान र योगको शिक्षा दिइन्छ। यहाँहरूले पनि समय निकालेर थोरै भए पनि आफ्नो दैनिकी जीवनलाई यथावत राख्दै थोरै समय बचेको समयलाई यदि आध्यात्मिक चिन्तन र राजयोग साधनाका लागि दिनुभयो भने हामीलाई विश्वास छ यहाँहरूको जीवनमा स्थायी रूपमा, स्थायी रूपमा निरन्तर सुख शान्ति आनन्द र खुसी र सुख शान्ति समृद्धि पनि, सुख शान्ति समृद्धि पनि र परिवारमा आपसी स्नेह सद्भाव पनि बढ्नेछ भन्ने भावनाका साथ यहाँहरू सबैमा मैले बहुत विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद। ओम शान्ति।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हवस् त, मेरो तर्फबाट पनि बहुत धन्यवाद। ओम शान्ति।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष ब्रह्माकुमार राम सिंह ऐर र आफ्नो यो शिवरात्रिको र शिवरात्रिको साथसाथै आफ्नो ब्रह्माकुमारी योग राजयोगको पनि केही कुराहरू राख्नुभयो र साँच्चीकै अहिलेको युवाहरूले यसलाई अँगाल्नै पर्ने हुन्छ र यसलाई अँगालोस् भनेर हामीले भन्न पनि चाहन्छौँ। र यसैका साथसाथै आजको संवादबाट हामी बिदा चाहन्छौँ। अर्को संवादमा अर्को अतिथिका साथ नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।